के खोइ कसले खिचिरहनु भएको छ? यो गेटबाट होइन, पछाडिको उता साइड
केपी ओलीसँग त नि एक थोपो रगत हुन्छ, कुन केपी ओलीसँग लड्छु क्या?
होइन, यो
अनि निकाल्नु पनि उतैबाट निकालेर
चाबी चाहिँ मैले तालो चाहिँ लगाइसकेँ।
ए, त्यो निर्देशन थियो माथिबाट पुलिस आउने बित्तिकै चाहिँ?
त्यो थिएन सर।
ए, त्यो
थिएन।
हतियार चलाएर आएको म पनि हुँ, म सेनाको मान्छे हुँ। हतियारले हान्न पाउने पुलिसलाई कसले दियो अधिकार?
ओके।
अनि चार पाँचजना आउनुभयो, अनि डाइरेक्ट अनि तपाईँको सिडी ल्याएर माथि चढ्नुभयो, भित्र जानुभयो।
ए, यहीँबाट सिडी ल्याएर चढ्नुभयो?
सिडी लगाएर चढ्नुभयो, अनि भित्र ताल फुटालिदिनु भयो।
ए, बन्दुकले नै हान्यो सर?
पुरै यस्ता कोखामा हान्दै लिएर गएको छ सेक्युरिटीलाई।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
उहाँ पुगेको थियौँ, पुग्दा पुग्दै हामीलाई त फोन आइसकेपछि हामी तुरुन्तै मोटरसाइकलमा दौडेर आउँदाखेरि त लैसकेको छ। यहाँ कुरा के भने गेटबाट चढेर कि गेटबाट चढेर के चोर चकारी जस्तो शैलीमा चढ्न पाइन्छ र? पर्खालबाट चढ्यो भने पाइयो ल।
पर्खालबाट चढ्यो क्या? खोइ कसले खिचिरहनु भएको छ? यो गेटबाट होइन, पछाडिको उता साइड
होइन, यो
अनि निकाल्नु पनि उतैबाट निकालेर
यो त्यसमा कानुन छैन।
दर्शक महानुभावहरू, यति बेला हामी दुर्गा प्रसाईको निवासमा आइपुगेका छौँ। तपाईँले देखिराख्नु भएको छ, भर्खर मात्रै दुर्गा प्रसाई यहाँबाट पक्राउ पर्नु भएको छ। उहाँको निवासमा यति बेला पनि केही मान्छेहरू हुनुहुन्छ। यहाँको अवस्था के छ, ताजा अवस्था के भइरहेको छ भनेर हामी जानकारी लिने कोसिस गर्नेछौँ। यहाँभित्र के भएको छ, यहाँबाट कति बेला
एउटा कुरो के भने बन्दुकले राइफलले कुञ्जले हान्ने भन्ने जानकारी आयो, यो गेटबाट माथि चढेको भन्ने जानकारी आयो। अब हामी चाहिँ अहिले साइबर ब्युरोमा चाहिँ हामीले जुन त्यहाँ ज्ञापन पत्र बुझाउन जाने मौका पारेर 3 गाडी पुलिसहरू आएर डिएसपी मात्रै 4-5 जना, इन्सपेक्टर 8-10 जना गरेर यहाँले चाहिँ हाम्रो गार्ड बडीगार्डलाई पनि राइफलले हान्ने अधिकार छ, यो कानुनमा छ। गार्डलाई हानेर लग्यो।
यो साँच्चीकै भने कि यत्तिकै कपोकल्पित भने?
गार्डले भनिरहेको छ त, उहाँलाई थाहा छ।
हानेकै हो?
दुईटा बडीगार्ड लगिसक्यो।
ए,
दुईजना गार्ड चाहिँ लगिसक्यो।
अनि गार्डलाई चाहिँ हानेको कुरा चाहिँ सत्य हो कि होइन?
हाने हो, हाने छ।
हानेको भनेपछि हतियार चलाएर आएको म पनि हुँ, म सेनाको मान्छे हुँ। हतियारले हान्न पाउने पुलिसलाई कसले दियो अधिकार? घर फोर्न कसले दियो? यो चोर आएको पुलिसहरूलाई हामी छोड्नेवाला छौँ, किनभने यो राज्य सत्ता यो गणतन्त्रले यही हो के बोल्न पाउने अधिकार यही हो। हाम्रो केपी शर्मा ओलीलाई, यो लङ्गडे सरकारलाई हामी भन्न चाहन्छौँ कि यो देश परिवर्तन गर्नलाई आज दुर्गा प्रसाई एउटा भुइँ मान्छेलाई उठाएर आज सर्वहारालाई तल बसेको ट्याक्सी ड्राइभरदेखि लिएर हरेक तपाईँहरू जस्ता पत्रकार पनि पिल्सिएको छ। आज ठुल्ठुला मिडियाहरू चाहिँ बाहिर छन्, तर तपाईँहरू आउनु भएको छ।
तपाईँ कहाँ हुनुहुन्थ्यो उहाँलाई पक्राउ गर्ने बेलामा?
म अहिले के अरे भोटाइटीमा थिएँ।
ए, पक्राउ गर्यो भन्ने बित्तिकै थाहा पाउने बित्तिकै तुरुन्तै आइहाल्नु?
त्यहाँबाट तुरुन्तै म आधा घन्टाभित्रमा यहाँ आइपुग्दाखेरि लिएर गइसकेको मैले जानकारी।
चल्ला उठाए जस्तै उठाएर लग्यो भन्ने हल्ला छ।
होइन, यो चिलले, यो चिल भन्दा पनि यो मरेको यो कङ्ग्रेस र एमाले यो देशलाई बर्बाद बनाउँदैछ। यो बर्बाद बनाउने भनेको के चाहिँ भने यो देशलाई बेच्दैछन् यी दलाली भनेको यो केपी प्रचुन्ने र सेरे हुन्।
बुवा एकैछिन है, उहाँसँग कुरा गर्नु पर्यो। उहाँ यहीँ तपाईँको ड्युटी यहीँ गेटमै थियो त्यति बेला?
हजुर।
ए, हजुरको शुभ नाम चाहिँ?
मेरो भरत खड्का।
ए, घर चाहिँ हजुरको?
मेरो सुर्खेत सर।
ए, सुर्खेत। ए, तपाईँ ड्युटी गरिराख्नु भएको थियो। ए, खास गरी के भएको थियो? प्रहरी बिहानैदेखि आएको थियो कि अथवा एक्कासी आएर झ्याप्पै समात्यो कि अथवा के भएको थियो? तपाईँले त देख्नु भयो।
सर, सबभन्दा पहिला चाहिँ हाम्रो कार्यक्रम भइरहेको थियो सर, हाम्रो बसिरहनु भएको थियो।
ए, कार्यक्रम भनेको भेटघाट कार्यक्रम?
उहाँहरूको बाहिर जाने भेटघाट कार्यक्रम भइरहेको थियो सर। अनि सर यहाँ ठ्याक्कै उहाँहरू निस्किनु भयो बाहिर, निस्किने बित्तिकै तिनवटा गाडी आयो बाहिर, पुलिसको गाडी आयो।
पुलिसको?
मैले त्यहाँ पुलिसको गाडी आउनु बित्तिकै यहाँको गेट चाहिँ मैले लगाइहालेँ। जो छ नि हाम्रो यहाँ चाबी चाहिँ मैले तालो चाहिँ लगाइसकेँ।
ए, त्यो निर्देशन थियो माथिबाट पुलिस आउने बित्तिकै चाहिँ?
त्यो थिएन सर।
ए, त्यो
थिएन। मलाई चाहिँ शङ्का लाग्यो तिनवटा गाडी बाहिर आउने बित्तिकै। अनि मैले चाहिँ अब डाइरेक्ट भित्र जानु कुरो पनि भएन, हो कि नै?
सूचना दिनु पर्यो, अब गार्डको एउटा धर्म निभाउनु पर्यो होइन?
त्यहाँ ठ्याक्कै मैले यहाँ बन्द गरेँ, बन्द गरिसकेपछि यहाँ त्यहाँ आउने बित्तिकै इन्सपेक्टर आयो, ए भाइ गेट खोला भन्न भन्नु डाइरेक्ट।
सर, अनि भित्रबाट गेट लागेको छ, अनि म खोल्छु, केटाहरूलाई फोन गर्छु सर, अनि बडीगार्ड भित्र छन् भन्न भने, होइन खोल्छौ कि म ताललाई म फुटालिदिउँ, अनि हाम्रो हमरले भन्ने कुरो भयो। होइन फुटाल मलाई थाहा भएन सर, फुटाल्ने फुटाल्नु भित्रबाट लागेको छ, म त बाहिर थिएँ, तपाईँलाई पनि थाहा होला, त्यहाँ गाडी आइरहेको थियो तपाईँहरूको, अनि भन्न भने, अनि त्यहाँबाट 4-5 जना आउनुभयो र अनि 4-5 जना आउनुभयो, अनि डाइरेक्ट अनि तपाईँको सिटी ल्याएर माथि चढ्नुभयो, भित्र जानुभयो र सिटी लगाएर चढ्नुभयो, अनि भित्र ताल फुटालिदिनु भयो, एउटा ताल फुटालिदिनु भयो, एउटा ताल फुटाल्दाखेरि त्यहाँबाट दुईवटा बडीगार्ड भित्र थियो, सुभाष र अनि अर्को एउटा नयाँ भाइ थियो कि एउटा आएको थियो, अनि उसले चाहिँ उसलाई चाहिँ समातेर अनि घचाघच हान्दै लगियो,
ओके। ए यहीँबाट सिँढी ल्याएर चढ्नुभयो? ए
राइफलले हानेको होइन त?
त्यति नै।
सुरुमा चाहिँ बडीगार्डहरूलाई समातियो, त्यसपछि चाहिँ अनि अरू कुरा भन्नुहोस्, के के भयो अरू त्यसपछि?
हजुर अरू त त्यो अनि भित्र गयो, भित्र गइसकेपछि सर अनि त्यहाँबाट आधी घन्टापछि सरलाई चाहिँ अब लगिहाल्यो।
जस्तो सरसँग चाहिँ, जस्तो दुर्गा प्रसाईज्यूसँग चाहिँ वाद विवाद होइन, अब म जान्न अथवा मेरा समर्थकहरू आउँछन् त्यसपछि मात्रै जान्छु, अथवा धक्कामुक्की यताउता केही देख्नुभयो कि, अथवा उहाँले चाहिँ सर आयो ल जाउँ हो
होइन केही होइन सर सरै जानुभयो सर चाहिँ, हजुर म चाहिँ जान्छु भनेर जानुभयो सर चाहिँ।
ए जान्छु भनेर गाडी यहीँ आएर यहीँबाट भित्रै गाडी लग्यो कि अथवा बाहिरै उता रोडसम्म हिँडेर जानुभयो के हो?
हजुर हजुर होइन भित्रै लगाएको थियो सर, भित्र भित्र लग्यो,
भित्रै लगाएको थियो। केही भनेर जानुभयो तपाईँहरूलाई चाहिँ अब म यस्तो आउँछु अथवा बस्छु अथवा यताउता जेलको कुरा केही भन्नुभयो दुर्गा प्रसाई?
त्यो जानकारी केही भएन सर, भएन सर।
केही भएन?
यता हाम्रो अभियन्ता सरलाई सोधौँ न, जस्तो उहाँले आत्मसमर्पण गर्ने कुराको पनि चर्चा थियो, आज 5 दिन भइसक्यो त्यो पक्राउ पुर्जी जारी भएको होइन।
हजुर
अब प्रहरीले त अन्तिम विकल्प भनेको घरमा आएर उठाउने नै हो, मुलुकको गृहमन्त्रीलाई त उठाउने प्रहरीले दुर्गा प्रसाईलाई छोड्छ भन्ने त हामीलाई पनि लाग्दैन कम्तीमा होइन। यो के हो यो चर्चा परिचर्चा जुन थियो नि, उहाँ चाहिँ आफै गएर आत्मसमर्पण गर्ने कुरा भन्ने के हो, यसको यथार्थ के हो?
वास्तविक कुरा सही हो, किनभने दुर्गा प्रसाईज्यूले के भनेको थियो भने म स्फूर्त रूपमा राज्यले एरेस्ट गर्छ भने पनि म जानलाई तयार छु भनेको थियो, नभनेको पनि होइन। हामीले केही समय पछाडि हामी जान्छौँ भनेकै हौँ। तर होइन, सुन्नु न, 5 दिन त बित्दैछ नि।
भनेको 5 दिन बितिसक्यो, केही समय भनेको कति दिन हो?
यो राज्य कस्तो छ? यो कस्तो राज्य हो? यो लोकतन्त्र भनेको यही हो, यो गणतन्त्र भनेको यही हो।
राज्यले त मुलुकको गृहमन्त्रीलाई पनि 2 दिनमा पक्राउ गरेको थियो। पक्राउ पुर्जी जारी भएको व्यक्तिलाई
ए पक्रो के ए के उसले उहाँले के बलात्कार गरेको थियो, ज्यान मारेको थियो, कसैको अपहत्या गरेको थियो, कसैलाई झुन्ड्याएको थियो, दुर्गा प्रसाईले झुन्ड्याएको थियो भने मलाई झुन्ड्याउनु
होइन, यस्तो झुन्ड्याएको केसमा मात्रै पक्राउ गर्न मिल्ने, अरूमा चाहिँ यदि मुद्दा चल्यो भने चाहिँ त्यसलाई पक्राउ गर्नै नमिल्ने भन्ने हो कि अथवा
के कारणको उहाँको मुद्दा के को कारणले चाहिँ म पक्रिने त?
तपाईँ पूर्व प्रहरी भन्नुभयो होइन, सेना भनेपछि त मुलुकको कानुन त तपाईँलाई पनि थाहा होला।
म सेनाको होइन, मेरो टाउकोमा रौँ कति हुन्छ? लाखौँ करोड हुन्छ होइन? म त्यही कानुनभित्र बसिरहेको मान्छे। कसैले पनि अर्काको घरमा गएर फुटाएर ताल्चा फुटाएर लिएर जाने चाहिँ कानुनमा काहीँ पनि लेखिएको छैन। एक जङ्गी कानुनको कानुन र अथवा पुलिसको कानुनले के भन्छ भन्दाखेरि एरेस्ट गर्ने हो, समय अनुकूल मिलाएर गर्ने हो। तर यो चोरी चकारीमा के अरे अर्का घरभित्र छिर्न पाइन्छ, यो कानुनमा लेखेको छ।
ताल्चा लगाइदिनु
अब के हुन्छ?
ताल्चा फुटाएर
भएछ।
खोइ
नानी उहाँले ताल्चा लाउनु भएछ कि गार्डले भर्खरै भनेको नि त,
होइन, गाडले ताल्चा लाउनु स्वाभाविक हो। जस्तो तपाईँ अहिले तपाईँ पत्रकार हुन्छ, तपाईँकामा कोही मान्छेले केही अब तपाईँले नराम्रो काम गर्यो, तपाईँलाई चाहिँ आएर चाहिँ ढोका लगाइदियो भने के फुटाएरै जाने हो त? हो?
जाने बाटो भएन, फरार तपाईँले भनिसक्नुभयो, के गरेको हो, ज्यान मारेको हो, यताउति त भनिसक्नुभयो होइन। जे भयो नि अरेस्ट वारेन्ट चाहिँ थियो, त्यो हिसाबले आउनु खोज्यो। अब मान्छे उहाँ फरार नहुनु होला, आफ्नो ठाउँमा छ, तर फरार हुने सम्भावना पनि त हुन्छ नि, त्यही भएर सजगता अपनायो होला।
होइन, हिँड्नुहुन्न, छैन छैन छैन। होइन, दुर्गा प्रसाई आजसम्म 5 दिनसम्म म यहाँ प्रत्येक दिन छु यहाँ एउटा कुरो। दोस्रो कुरो, म उहाँ के अरे लालबन्दीमा हुँदा पनि त्यो कार्यक्रममा रोकेको नि, त्यो रोक्दा पनि दुर्गा प्रसाईका माहौल अहिले जनतामा आक्रोश भएर जनताहरू स्फूर्त भएर सडकमा आयो नि हो।
त्यो त छँदैछ, यहाँ माथिबाट चल्नुको कुरो भयो।
त्यसैको लागि आज दुर्गा प्रसाईले रोक्नुपर्छ भनेर आज केपी शर्मा ओली अमेरिका पुगिसकेको छ। केपी शर्मा ओलीको सत्ता नि यो दसैँ र तिहार सिद्धिने साथ केपीको सरकारको ढल्दैछ।
अब के हुन्छ? अब के हुन्छ भन्नुहोस् न।
अब के हुन्छ भने होइन, सम्भावना धेरै छ, यो व्यवस्था र अवस्था फेरिन्छ।
दसैँ त धेरै छ अझै पनि
मिसन 84 के अरे एमाले भन्छ, राजसभाको रवि लामिछानेले मिसन 84 भन्छ, हाम्रो मिसन 81मा यो गणतन्त्रलाई सिध्याउने हो।
होइन। यो मिसन होइन, यो तपाईँलाई प्रश्न भनेको के हो भने अब 24 दिन पर्खिने हो।
होइन होइन, हामी त स्फूर्त रूपमा दिन प्रतिदिन आज आगो बालिरहेको छौँ। हिजो पनि यहाँ बाल्यौँ, हिजो उहाँ के अरे चाबेलमा बाल्यौँ र के अरे झापामा बालिरहेको छ। ठाउँ ठाउँबाट आगोको झिल्काहरू बनिरहेको
होइन, यो आगो चाहिँ दुर्गा प्रसाईलाई पक्राउ गर्न मिल्दैन भनेर बाल्नु भएको कि अथवा यो सत्ता चाहिँ फेरिनु पर्यो अथवा परिवर्तन गर्नु पर्यो?
छ। यो सत्ता फेरिनुपर्छ भनेर हो, यो अवस्था र व्यवस्था फेरिनु पर्यो।
ए
यो ज्यादतीको विरुद्धमा आम नेपाली जनताहरूलाई दुःख दिने यो लुटतन्त्रले आज नेपाली जनताहरूलाई खान घाँस बाँस कपासको ग्यारेन्टी नभएर आज हाम्रा तपाईँ जस्ता छोराछोरीहरू 12 क्लास पास गरेपछि विदेश जानुपर्ने वातावरण बनाइदिएछ यो सरकार। त्यसो भएर त्यसको विरुद्धमा दुर्गा प्रसाई उठेको, दुर्गा प्रसाईलाई यदि छोडिएन भने अब सशक्त आन्दोलनहरू सायद अब दसैँ पनि हामी मान्दैनौँ होला। मर्नु र मार्नका लागि हामी सडकमा निक्लिने भन्ने कुरा जानकारी गराउँ।
यो आन्दोलन कहिलेसम्म त भनेपछि अब सुरु त भइसक्यो भन्नुभयो, दुर्गा प्रसाईलाई अब पक्राउ पनि गरिसक्यो प्रहरीले, नछोडिन्जेलसम्म हो कि व्यवस्था अवस्था परिवर्तन नहुन्जेलसम्मलाई हो?
हाम्रो भनेको पनि यो व्यवस्था र अवस्था नबदलिन्जेलसम्म हामी छोड्नेवाला छैनौँ,
भनेको दुर्गा प्रसाईलाई छोडे पनि अब तपाईँहरूले नछोड्ने।
हामी छोड्दैनौँ। यो व्यवस्था जबसम्म ढल्दैन तबसम्म हामी छोड्नेवाला छैनौँ भन्ने कुरा जानकारी गराएँ। हस् त।
दर्शक महानुभावहरू, यति बेला हामी दुर्गा प्रसाई निवास यो भक्तपुरमा आइपुगेका छौँ। यहाँको अवस्थाबारे जानकारी गराइराखेका छौँ। यहाँ भर्खर मात्रै अभियन्ता दुर्गा प्रसाईलाई चाहिँ पक्राउ पारेर यहाँबाट समातेर लगिसकेको अवस्था छ। यहाँका उहाँका समर्थकहरू आइराख्नु भएको छ भने यो गेटमा चाहिँ ताला लगाइएको थियो। ताला लगाइसकेपछि भित्र जान नमिलिसकेपछि प्रहरीले भर्याङबाट भित्र गएर ताला फुटाएर त्यसपछि मात्रै उहाँलाई चाहिँ पक्राउ गर्यो भन्ने कुरा चाहिँ हामीले जानकारीमा पाएका छौँ। यहाँ खटिएका दुर्गा प्रसाईका सेक्युरिटीले पनि भन्नुभएको छ।
कस्तो कुरा हुनुहुन्छ तपाईँहरू? उहाँ साइबर ब्युरोमा जानु भनेको गलत हो। तपाईँ अहिले जानुहोस्, तपाईँलाई भित्र लगेर हालिदिन्छु ल, म अहिले भनिदिन्छु ल।
हाल्दै भए अहिले
ल हेर्नु होला, ल अहिले हेर्नु होला ल। तपाईँको सेक्युरिटीले तपाईँको बन्दुकले ट्याङ्की ट्याङ हान्दै लिएर गएछ,
ए बन्दुकले नै हान्यो सर?
बन्दुकले पुरै यस्तो कोखामा हान्दै लिएर गएछ सेक्युरिटीलाई।
ए भनेको दुर्गा प्रसाईज्यूको उसमा सुरक्षाको लागि खटेको।
सुरक्षाको लागि खटेको उसलाई नै, सुरक्षा टोलीलाई नै, बडीगार्डलाई नै तपाईँको बन्दुकले हान्दै लिएर गएको छ। अनि
ए यति बेला भनेपछि समस्या जटिल छ।
हो जटिल छ। अब भनेको हामीले के गर्नुपर्छ, चारैतिरबाट चाहिँ यो के भन्छ भने बन्द गर्नुपर्छ।
बन्द
धादिङ बन्द गर्ने, त्यसपछि गएर काभ्रे बन्द गर्ने, झापा बन्द गर्ने, सबै नाका बन्द गर्नुपर्छ। अनि मात्र हुन्छ, नत्र भने यो हुनेवाला छैन। यो
यो बन्द गर्न चाहिँ कसरी सम्भव छ सर?
अब कसरी सम्भव त सबै लाग्नु पऱ्यो नि त, अब सबै जनता उल्टिनु पऱ्यो नि त। किनभने जनताले जनताको लागि काम गर्नुभएको छ, उहाँले भुइँ मान्छेको लागि हो नि त। किनभने भुइँ मान्छे अहिले यदि नडुबेको नफसेको भए उहाँलाई चाहिँ यो सङ्कटकाल नआएको भए आज आएर चाहिँ तपाईँको यो अवस्था आउने थियो त थिएन नि त।
ओहो,
जनतालाई यो सङ्कट परेको छ नि त। सङ्कटलाई अहिले त कसले सङ्कट पारेको छ त? ब्याङ्कले सङ्कट बनाएको छ, फाइनेन्सले सङ्कट बनाएको छ, तपाईँको मिटर ब्याजीले सङ्कट बनाएको छ, राज्यले सङ्कट बनाएको छ। खोइ त न्याय दिनु पऱ्यो नि त।
के छ सम्भावना छ त अब दुर्गा प्रसाईको लागि चाहिँ मान्छे आउँछन् त?
सम्भावना त हुनु पऱ्यो त, आउनु पऱ्यो नि, आउँछन् नि। किनभने हिजो अस्ति बोलेर मात्र भएन नि त, अब आउँछन् नि, आउनै पऱ्यो नि जसरी पनि। नआएर भए त सम्भव छ, किन छैन?
तपाईँ दुर्गा प्रसाईज्यूलाई पक्रिँदाखेरि यहीँ हुनुहुन्थ्यो?
म दुर्गा सरलाई पक्रिने बेला त म त उहाँ न्यु रोडमै गएको थिएँ नि, उहाँ गएको बेला त पऱ्यो त।
ए न्यु रोड। यो के मान्छे नभएको बेला चाहिँ छ्याप्पै छोपेको हो कि अथवा मौका के हो?
अब हामीले उहाँ गयौँ, जुलुस लगायौँ, वहीँ गएर साइबर ब्युरोमा गएर जुलुस लगायौँ।
ए त्यहीँ जानुभएको थियो तपाईँहरू?
त्यहीँबाट टोली, त्यहाँबाट टोली यहाँ आएर चाहिँ लिएर जानुभएको छ।
भनेपछि दुर्गा प्रसाईज्यूको निर्देशनमा जानुभयो कि अथवा स्वतःस्फूर्त रूपमा? तपाईँ के भन्नुभएको थियो अध्यक्षज्यूले
अध्यक्षकै निर्देशनमै हामी गएका। अब उहाँले चाहिँ ज्ञापन पत्र बुझाएर आउनुहोस्, गएर अब आउनुहोस्।
कि नारा पनि अलिअलि नारा पनि लाएर आउनुहोस् भन्नुभएको थियो क्या?
नारा त भन्नुभएको थिएन, त्यही पनि अब नारा त हामीले कुनै गलत भाष्य गरेनौँ, हामीले राम्रै भनेका छौँ, जनतालाई न्याय दिनु, देश बचाऊ, जनतालाई बचाऊ भनेर मात्र भनेको थियो।
होइन, नारा लायो भन्नु।
हामीले कुनै गलत भाष्य हामीले कुनै पनि केही गरेका थिएनौँ,
भनेपछि दुर्गा प्रसाईज्यूको ज्ञापन पत्र लिएर तपाईँहरू साइबर ब्युरो जानुभएको थियो।
हामी गएका थियौँ।
के थियो त्यो ज्ञापन पत्रमा, के लेखिएको थियो खास गरी
अब ज्ञापन पत्रमा चाहिँ अब के लेखेको थियो, त्यो लेखेको विषयमा चाहिँ त्यसमा स्पष्ट मलाई चाहिँ थाहा छैन।
अलिकति होला?
त्यसमा चाहिँ हाम्रो अब बागमती प्रदेशको चाहिँ संयोजक देवेन्द्र सर र हाम्रो ऋण एसोसिएसनको हाम्रो देवी सङ्ग्रौला र विष्णुजङ बस्नेतले उहाँको नेतृत्वमा भएको त्यो मैले त्यो पेपर मैले हेरेको छुइनँ।
ए ओके, यो बाङ्लामुखी इन्टरनेसनल के भन्ने के अस्ति के हो यो अलि देखियो?
होइन, म चाहिँ यो स्वतन्त्र प्रेसको मान्छे हो र म बुढानीकण्ठ 12को एउटा जनप्रतिनिधि पनि हो।
ए हजुर,
म अस्ति स्थानीय तहमा चाहिँ उठेको र म निर्वाचित भइनँ, पराजित भएँ।
ए ओके।
मैले देश र जनताको लागि म अगाडि बढिरहेको छु, म काम गरिरहेको छु, म काम गर्दै चाहन्छु अझै पनि, किनभने जनतालाई मारिएको छ। 2007 सालदेखि अहिले 2081 सालसम्म चाहिँ जनताले न्याय पाएका छैनन्, टोल सुधारमा चाहिँ न्याय पाएका छैनन्, वडामा पाएको छैन, हेर्नुहोस् नगरपालिकामा पाएको छैन। हुँदाहुँदै अब तपाईँको के भन्छ प्रहरी प्रशासनमा देखिहाल्यो दमन यस्तो छ, प्रहरी प्रशासनमा पाएको छैन, सिरियो कार्यालयमा पाएको छैन, जिल्ला अदालतमा पाएको छैन, उच्च अदालतमा पाएको छैन, सर्वोच्चमा पाएको छैन। हुँदाहुँदै त अब त ब्याङ्कले शोषण गरेछ, फाइनेन्सले शोषण गरेछ, व्यक्ति व्यक्तिले शोषण गरेछ।
अब के हुन्छ तपाईँहरूको कदम? जस्तो दुर्गाजीसँग त तपाईँहरू पटक पटक बस्नुभयो होला, पक्राउ पुर्जी जारी भइसकेपछि पक्राउ गरिसकेपछि यो गर्ने त्यो गर्ने भन्ने तत्ततका तपाईँहरूका प्लान होला नि, के छ?
अब जनतालाई मैले के आह्वान गर्न चाहन्छु भने यदि तपाईँहरूको सम्पत्ति रोक्नु छ, जनताबाट चाहिँ त जुन ब्याङ्कले लिलाम हानेको जग्गाहरू रोक्नु छ, फाइनेन्सले चाहिँ तपाईँको लिलाम हानेको घर जग्गाहरू रोक्नु छ, मिटर ब्याजीले चाहिँ तपाईँको सबै व्यक्तिलाई चाहिँ तसनस बनाएको छ, रोक्नुहुन्छ, तपाईँ बच्नुहुन्छ भने सबैजना आउनुहोस्, 14 अञ्चल 77 जिल्लाबाटै सबै काठमाडौँ ओहिरेर आएर चाहिँ तपाईँको यो सक्सेस गराउनु पर्यो। यदि होइन तपाईँहरू सुकुम्बासी बन्न चाहनुहुन्छ भने घरमै सुतेर बन्नुहोस्, हामीलाई भन्नु केही छैन।
हस्, धन्यवाद।
हस्, thank you.
म चाहिँ
कसरी पक्राउ गरेको थियो?
पहिला सुरुमा यताबाट पर्खालबाट होइन भर्याङ लगाएर जानुभयो 8-10 जना पुलिसहरू, अनि भित्र गएर त्यहाँभित्र डाङडाङ डुङडुङ गर्नुभयो, 2-4वटा बडीगार्डलाई पनि पिट्नुभयो।
हजुर हो।
अनि पिटेर दुईजनाले यहाँ गेट खोल्न आउनुभयो होइन, अनि गेट खोलेर यहाँबाट दुईवटा गाडी छिर्यो पुलिसको, अनि भित्रबाट झिकेर अनि लिएर जानुभयो।
शर्मिलाजी, तपाईँ पनि समर्थक हो दुर्गा प्रसाईकै?
समर्थक
समर्थकै हो होइन? अनि के भन्नुहुन्छ अब के हो तपाईँहरूको तयारी?
हाम्रो तयारी अब खासै त्यस्तो केही पनि छैन। अब एकचोटि चाहिँ उता उसमा जाने भन्ने कुरो छ। अब कति प्रायले नजाउँ यहीँ बसौँ, आउनुहुन्छ कि भन्ने आश पनि छ।
अनि समर्थक त्यहाँ गयो भने त त्यहीँबाट समाएर भित्र हाल्ने भन्ने प्लान छ अरे नि त।
त्यसको बाउले हाले त हो नि, किन हाल्नु नि हामीलाई चाहिँ?
होइन, अहिले भर्खर मात्रै दुईजना
हामी हल्ला गर्ने होइन, तोडफोड गर्ने होइन। हामी के हो कसो हो, हाम्रो मान्छेलाई लगेको छ किन लग्यो, अब त्यति ऊ त थिएन, त्यही पनि त्यसरी चोर शैलीमा आएर पर्खालबाट भर्याङ लगाई लगाई त्यसरी लान चाहिँ पाइँदैन थियो।
त्यसरी चढेर लान पाइन्छ?
होइन, यस्तो रहेछ नि त, पक्राउ पुर्जी जारी भइसकेको 5 दिन बितिसक्यो।
पक्राउ
अहिले पनि पुलिस आउँदाखेरि घरमा भोटे चालचाल लाएर उहाँले भित्र पस्नै दिनु भएनछ। त्यसपछि चाहिँ उहाँले विकल्प स्वरूप त्यहाँबाट भर्याङ लाएर भित्र गएर ताला तोड्याएर छ, त्यो आयो बुझ्नमा।
घरबाट त कसैलाई पनि त्यसरी अरेस्ट गर्न पाउँदैन नि त, पाउँछ र?
चोर जस्तै पुलिसहरू पनि चोर जस्तै भर्याङ चढ्छ त।
अब कहाँबाट गर्ने त? पक्राउ पुर्जी जारी छ।
कि त बाहिर एक्कासी त्यसरी चोर शैलीमा लिएर गएको, यो चाहिँ डाँकु शैलीमा ज्यान मारा, ज्यानलाई होइन हानेर पिटेर बन्छ त्यो के अरे बडीगार्ड, 2-3टा बडीगार्डलाई घाइते पनि बनाएका छन्, लिएर पनि गएको छन्, अझ
लिएर पनि गएको छ।
दुर्गा प्रसाई दाईको घरमा चाहिँ प्रायः जस्तो दिदीबहिनीहरू, महिलाहरू, पीडितहरू थुप्रै मान्छेहरू देखिन्थे।
लिएर पनि गएको
आज चाहिँ छन् कि छैनन् उहाँ पक्राउ गर्ने बेलामा चाहिँ?
एकदम धेरै। आज म अघिदेखि आउने बित्तिकैदेखि मैले भन्दै थिएँ, हिजोसम्म म छाती ठोक्छु, म रगत बगाउँछु, दुर्गा सरको लागि मेरो रगत बगाउँछु भन्ने मान्छेहरू कहाँ गए भन्दै हल्ला गर्दै आएको थिएँ कि म आउँदाखेरि पनि। यतिजना धेरै मान्छे हुनुहुन्थेन, कोही पनि प्रायः जस्तो त्यति हुनुहुँदैन थियो, 3-4 जना हुनुहुन्थ्यो।
कहाँ गए त तिनीहरू, तपाईँलाई थाहा होला नि त।
कहाँ गए कहाँ गए म सोध्दैछु, कहाँ गए?
त्यही त, कहाँ गए त्यो म सोध्दैछु भन्नु न।
हामी साइकल विरोधमा गएको थियौँ,
दुर्गा दुर्गा सुन,
बिरोमा गएको थियौँ हामी सबै।
त्यहाँबाट जानु गएको
अब
दुर्गा प्रसाईको घरमा त कहिलेकाहीँ त 300 जना जतिले खाना खान्थे
ओ खाना मेसै चल्थ्यो नि यहाँ त।
हुन्थ्यो हुन्थ्यो
होइन?
चोर जस्तो आए तिनीहरू,
हुन्थ्यो चोर
चोर त चोरको
पुलिस होइन
शैलीमा।
शैलीमा आएको हो नि त।
चोरको शैलीमा आए तिनीहरू।
एकछिन एकछिन दाइ।
तपाईँले कुरो नबुझिकन नभन्नु न, हामी त गएको थियौँ त।
अब उहाँहरू 2-4 जना अफिस जानु भएको थियो अरे, 2-4 जना
हामी उता गएको थियौँ, उता जाँदाखेरि मौका पारेर बुझेर चोरे जस्तो आए।
200, 2-4जना 200जना पुगेको थियौँ हामी उहाँ।
200-400 उता पुग्नु भएको थियो अरे, 200-400 अफिस पुग्नु भएको थियो अरे होइन। अब अघि
कसैले स्वास्नीलाई कसैले हातमा कसैले स्वास्नी लिएर गएको होइन, कसैले छोरी बिगारेको
होइन केही होइन,
के बलात्कार गरेको छ तुर्को मान्छेले?
छैन दुर्गा प्रसाईले, छोरी बिगारे होइन। हामी त आफ्नो आफ्नो दुर्गा दाईको उसमा गइरहेको थियौँ, त्यही बेला मौका छ छोपेर
बोल भैया बोल,
हामी कोही पनि नभएको बेलामा चाहिँ त्यसरी गएको रहेछ, लगेको रहेछ।
चोर ल्याउनु, घर चोर ल्याउने हो र त्यो होइन नि। जो मान्छेले राम्रो काम गर्दैछ भने त्यो मान्छेलाई खेदो किन खन्ने?
के राम्रो काम गरेन पाइँदैन क्या हो?
ल आदरणीय के अरे पत्रकारहरू नि अरू बेला बेला आउनुहुन्छ, त्यो बेला तपाईँहरू किन आउनु भएन?
होइन यस्तो हामी किन आएर नभन्नु न, तपाईँहरू किन आउनु भएन?
होइन होइन,
हामी पनि आफ्नो काममा थियौँ, थाहा भएन नि त।
तपाईँहरू पनि जब भुलेको लाने बेला तपाईँहरू कहाँ जानु भएको थियो? दिनदिनै आउनुहुन्छ नि तपाईँहरू, दिनदिनै आउनुहुन्छ नि तपाईँहरू। दुर्गा प्रसाई खै भनेर यतिखेर किन आउनु भएन तपाईँहरू?
त्यो आएको भए पनि हामीले के गर्न्थ्यौँ, भिडियो खिच्थ्यौँ, हाम्रो काम खिच्ने हो। हामी अहिले आइपुग्यौँ, सूचना हामीलाई जति बेला आउँछ त्यसपछि आउने। हामीले आएर
सूचना नभए नि तपाईँहरू आउनुहुन्छ, बेला बेलामा आइरहनुहुन्छ। चोर काम तपाईँहरूकै हो, सबभन्दा बढी चोर काम पत्रकारको हो। ल
भनेपछि दुर्गा प्रसाई पक्रिनमा चाहिँ पत्रकार सुन्नु न, दुर्गा प्रसाई पक्राउ पर्नुमा पत्रकार दोषी
चोर काम पत्रकारको हो, दोष पत्रकारै दोषी हो। ल
अनि दिदी भन्दै हुनुहुन्छ क्या त्यही भएर।
त्यस्तो होइन, पत्रकार दोषी भन्न खोजेको होइन, त्यस्तो भन्न खोजेको भएन।
रिसमा भन्नुभयो उहाँले।
उहाँलाई चाहिँ अलिकति
मौका चाहिँ के पार्नुभयो भने कोही नभए पारेर मौका हेरेर चाहिँ पस्न आउनुभयो के।
पस्न आउनु भएन, चोर शैलीमा, गुन्डा शैलीमा, पर्खालमा भर्याङ लगाई लगाई गए।
गुन्डा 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 नै हो, भर्याङ राखेर चढ्ने, भर्याङ राखेर चढेर चोर जस्तो गरेर।
मैले देखेको चाहिँ त्यति नै हो होइन।
यसलाई स्थगित गऱ्यौँ, हामी जाउँ। ल
जाउँ भने जाउँ, त्यति हो भनेर जाने अब खै कहाँ।
कता कहाँ जाने कता?
जिल्ला अदालत म्याद थप्दैछ, म्याद थप्दैछ।
ए अब त तपाईँहरू जिल्ला अदालत जाँदै हो अहिले? ए ल।
ओके, गयो।
दर्शक महानुभावहरू, यति बेला हामी दुर्गा प्रसाईको निवासमा छौँ। यति बेला दुर्गा प्रसाई भर्खर मात्रै पक्राउ पर्नु भएको छ। दुर्गा प्रसाईको पक्राउ पर्ने खबर केही दिन यता खबर सार्वजनिक भए यता सामाजिक सञ्जालमा निकै रोइलो मचेको थियो। दुर्गा प्रसाई कहिले पक्राउ पर्ने हुन्, कति बेला पक्राउ पर्ने हुन् अथवा केपी शर्मा ओली नेतृत्वको सरकारले दुर्गा प्रसाईलाई पक्राउ गर्ने ल्याकत राख्छ अथवा राख्दैन भन्ने धेरैको चासोको विषय थियो। यति बेला हामी उहाँको घरको यो गेट बाहिर पुगेका छौँ। भर्खर मात्रै उहाँलाई साइबर ब्युरोको टोली आएर पक्राउ गरेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। यति बेला उहाँले जति बेला प्रहरी घरमा पुग्दाखेरि प्रहरीलाई भित्र जान दिइएको थिएन। भित्र गेटमा चाहिँ भोटे तालचा लगाइएको थियो भित्रबाट, त्यो पनि प्रहरी भर्याङ लगाएर भित्र गएर त्यो तालचा काटेर चाहिँ उहाँलाई पक्राउ गरेर लिइयो, नियन्त्रणमा लिइएको छ भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। यहाँ गेटैमा रहेका सेक्युरिटी दाईसँग पनि हामी कुरा गर्नेछौँ, के के भएको रहेछ, कसरी उहाँलाई पक्राउ गरिएछ र को को आउनु भएको थियो पक्राउ गर्नको लागि भनेर भन्ने विषयमा केन्द्रित रहेर केही विशेष कुराकानी गर्नेछौँ। र यो भिडियो तपाईँ यति बेला कहाँबाट हेरिराख्नु भएको छ, यो भिडियो हेर्दा तपाईँको मनमा के लाग्छ? दर्शक महानुभावहरू, दुर्गा प्रसाईलाई पक्राउ गर्नु यति बेला ठिक हो अथवा होइन? दुर्गा प्रसाईलाई पक्राउ गर्नु ठिक हो अथवा होइन, तपाईँलाई के लाग्छ त्यो पनि तल कमेन्ट बक्समा लेख्न अनुरोध गर्दै लागौँ अगाडि भिडियो हेर्नतर्फ। जानु पर्दैन।
हजुर, ए दुर्गा प्रसाईलाई पक्राउ गरिसक्यो, गरेर लगिसक्यो। यो हो, भेटिएन अर्को यतै छ, त्यहीँ छ कि हेर त।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।